घोषणा गर्दछु।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रम हामी समग्र देशको आर्थिक विकास र समृद्धिको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्नको लागि उपस्थित भएका छौँ। यतिखेर जताततै चर्चा छ पर्सिबाट सुरु हुने लगानी सम्मेलनको बारेमा। हाम्रो देशमा लगानी सम्मेलन भइरहँदाखेरि अब के लगानीको वातावरण बनेको छ त? नेपालमा आर्थिक क्रान्तिको जग साँच्चीकै बलियो भयो त? भ्रष्टाचार सदाको लागि अन्त्य हुन्छ त? सुशासन दिनको लागि वर्तमान सरकार सफल होला त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्नेछौँ। यो लगानी सम्मेलन उपलब्धिमूलक बनाउनको लागि कसले कहाँबाट के गर्नुपर्छ त? विदेशी लगानीकर्ता हाम्रो देशमा आइरहँदाखेरि हामीले सुरक्षाको पूर्ण रूपमा प्रत्याभूति दिन सकेका छौँ त? अब हाम्रो देशमा काम एकदम छिटो छिटो हुन्छ त? कर्मचारी तन्त्रले साँच्चीकै जनताको मनमा बस्ने गरी काम गर्न सक्छ त? हाम्रो आजको कार्यक्रमको विषयवस्तु भनेको पर्सिबाट सुरु हुने लगानी सम्मेलन, यसको औचित्यता, आवश्यकता र उपलब्धिको बारेमा आजको कार्यक्रम हामी समग्र विकासको बारेमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, नेपाली कङ्ग्रेसका नेता नवीनराज जोशी र नेपाल कम्युनिस्ट पार्टीका नेता सोमप्रसाद पाण्डे। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु। नवीनराज जोशी र सोमप्रसाद पाण्डेजी, लगानी सम्मेलन हुँदैछ, यो लगानी सम्मेलनको उपलब्धि के हुन सक्छ नेपाल र नेपालीको लागि?
धन्यवाद धन्यवाद। उपलब्धिमूलक होस् भन्ने चाहना छ, तर अहिले देशको परिस्थिति हेर्नुभयो भने, देशका स्वदेशी लगानीकर्ताको परिस्थिति हेर्नुभयो भने, अहिले वैदेशिक लगानी अहिले भइरहेको एक वर्षको परिस्थितिलाई मूल्याङ्कन गर्नुभयो भने कुनै किसिमको उत्साहजनक स्थिति देखिँदैन।
किन देखिन?
अहिले
हामी कहाँ चुक्यौँ? नेपाल कहाँ चुक्यो? नवीनराज जोशीजी,
मूलत तपाईँले तिनवटा विषयलाई हेर्नुपर्छ। एउटा, स्वदेशी लगानीकर्ताहरू किन निरुत्साहित भयो भन्दाखेरि सुरक्षाका महत्त्वपूर्ण विषयहरू छन्, तरलताका विषयहरू छन्, ब्याजदरको विषय छ। तपाईँले भर्खरै तपाईँलाई थाहा छ सेयरको चाहिँ उसमा हिजो पनि आन्दोलन चाहिँ गरे। सेयरको भ्यालु निर्वाचन भएको दिन 1536 थियो, यो सरकार बनेको दिन 1446 कति थियो, अहिले चाहिँ 1100 समथिङमा आएको छ। अर्थात् 25% त सेयरको भ्यालु घटेको छ, 10% त्यसमा समय जोड्नुहोस्, 10% तपाईँको ब्याज जोड्नुहोस्। भनेको के हो भने सेयर भ्यालुले त्यो देशको आर्थिक क्रियाकलापको एउटा चाहिँ ब्यारोमिटरका रूपमा चाहिँ लिने गर्छ।
तर देशमा राजनीतिक स्थायित्व छ नि, विकास र समृद्धिको एजेन्डा छ नि प्रधानमन्त्रीसँग।
अब राजनीतिक स्थायित्व त्यही एउटा प्रश्न भयो कि यत्रो राजनीतिक स्थायित्व हुँदा पनि देश यति अधोगतितिर तल धकेलिनु, यो मतलब यो खै यो के भन्नु यसलाई चाहिँ, यो नीतिगत रूपमा भन्नुहोस्, राजनीतिक रूपमा भन्नुहोस्, आर्थिक रूपमा भन्नुहोस्, सामाजिक रूपमा भन्नुहोस्, सबै राजनीति के देखिएको छ भने देश तल तल जाँदैछ। देश हामीले त अपेक्षा गरेका हौँ दुई तिहाई बहुमत आओस्, हामी त रचनात्मक सहयोग गर्न पाऊँ, ठुलो लगानी होस्, समृद्ध होस्। तर तपाईँले राम्रोसँग विश्लेषण गर्नु, मूल्याङ्कन गर्नु, अहिलेको नेगेटिभ उसमा वैदेशिक लगानी एक वर्षभित्र घट्यो, तपाईँले स्वदेशी लगानी घटेको छ, स्वदेशी लगानीमा निरुत्साह नै छ, हतोत्साही भएका छन्। त्यसपछि आएर तपाईँले ऐन नियम कानुनहरू जुन बनेका छन् त्यसको पर्याप्त छलफल बहस भएर चाहिँ आएनन् जस्तो मलाई लाग्छ। अब राजनीतिक कुरा गर्नुहुन्छ भने सीके रावजी जस्तो आएर चाहिँ सम्झौता गर्दा पनि हुन्थ्यो, त्यही पार्टीका भित्र पनि छलफल भएनन्। तर कमसेकम गिरिजाबाबुले गरेको सम्झिनुहोस् त, माओवादलाई चाहिँ मूलधारमा लिएर आउँदाखेरिको सबै राजनीतिक दलका मान्छेहरू आएर, किनभने देश सबैले निर्माण गर्ने, सबै सँगै बसेर निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसरी चाहिँ गर्दाखेरि एउटा त्यो पनि छापामारी स्टाइल नै भयो कि।
सोमप्रसाद पाण्डेजी, नवीनराज जोशीको एउटा तर्क आयो, देशमा धेरै सम्भावना थियो र छ, तर प्रधानमन्त्रीले जनतामा उत्साह उमङ्ग ल्याउन सक्नु भएन र विदेशी लगानीकर्ताहरू नेपालमा लगानी गर्न तयार भएर आएनन्। किन भन्नुहोस् त, के कारणले तपाईँहरूले काम गर्न सक्नु भएन?
अब यसमा दुई तिनवटा कुराहरू देखिन्छ। पहिलो कुरो त के थियो भने मुलुक लामो समयदेखि राजनीतिक अस्थिरता र राजनीतिक सङ्क्रमणकालमा देश गुज्रिरहेको थियो। आज तपाईँले जतिसुकै यसको विषयमा चाहिँ अरू थप तर्कहरू दिए पनि विगत 25 वर्ष पहिलाको तपाईँले जिडिपीमा नेपालको उद्योगको कन्ट्रिब्युसन हेर्नुभयो भने धन्नै 15%देखि 17% थियो र अहिले बिचमा 4-5 वर्षको तपाईँले इतिहास त्यसको चाहिँ रेकर्ड हेर्नुभयो भने 5%मा खस्या थियो। अब त्यसलाई चाहिँ के थियो भने त्यो सबै घटनाक्रमले एक खालको अस्थिरता, म भन्दैछु अस्थिरता एक खालको चाहिँ एकदम अब एकदमै त्यो चाहिँ सबै कुराको डेटोरेट भएर बिग्रदै गएको अवस्था थियो।
तर अहिले झन् धाराशाही भएको छ नि त, हरेक क्षेत्रमा अस्तव्यस्तता छ, तपाईँलाई थाहा छ।
र अहिले हामीले अब यो मुलुकमा 72 आश्विन 3 गते जुन संविधान ल्यायौँ त्यसपछि हामीले 70 सालमा 74 सालमा निर्वाचन सम्पन्न गरेका छौँ। तीन तहको निर्वाचन सम्पन्न गरेर हामीले मुलुकमा एउटा स्थिरता कायम गरेका छौँ।
तर त्यसको छ नि खोइ त सङ्केत, राजनीतिक स्थायित्व छ, तपाईँले भन्नुभयो स्थिरता छ, तर विकास र समृद्धिको एजेन्डा पनि छ प्रधानमन्त्रीसँग, तर खोइ त जनताले,
हो, अब यसले के मैले थोरै मैले के भन्न के चाहे थोरै जोड्न के चाहेको भने बिल्कुल यसमा चाहिँ यसमा थोरै भन्छु अनि मात्रै के जोड्न चाहेको भने लामो समयको जुन खालको अस्थिरता हो, सबै खालका चाहिँ कमीहरूले गर्दाखेरि चाहिँ ठुलो असर चाहिँ मुलुकमा परिरहेको थियो। र हामी गएको स्थानीय तहको निर्वाचन 3 तहको निर्वाचन नगर्दासम्म हामी अत्यन्तै एउटा अप्ठ्यारो अवस्थामा थियौँ। त्यसले चाहिँ न आर्थिक समृद्धिको बाटोमा न कुनै खालका म भन्दैछु यो अवस्था थियो।
तर अहिले झन् अप्ठ्यारो छ नि त। तिनै तहको सरकार नेपाल कम्युनिस्ट पार्टीको पकडमा छ,
र अहिले सरकार आइसकेको एक वर्ष भयो नेपालमा, अहिले चाहिँ स्थिर खालको सरकार हामीले केन्द्रमा ल्याएको र चाहिँ हामीले सङ्घीय सरकार पनि बनाएका छौँ। स्थानीय तहको सरकार अलिकति बढी भएको छ र अब बिस्तारै यसलाई चाहिँ मेकअप गर्ने काम चाहिँ भइरहेको छ।
खोइ मेकअप भएको कुन क्षेत्रमा मेकअप भएको छ?
जति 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 होइन, अब अहिले हामी अब कहाँ छौँ भन्दाखेरि चाहिँ पूर्वाधार निर्माण गरेर अब यसलाई चाहिँ ठिक्क जग चाहिँ बसाल्ने काममा चाहिँ पुगेका छौँ।
तपाईँ एउटा क्षेत्र मलाई देखाउनुहोस् त। उहाँले भन्नुभयो हरेक क्षेत्रमा सरकारले काम गर्न सकेको छैन, गिरावट भइरहेछ आर्थिक क्षेत्र आजको दिनमा, सेयर बजारदेखि लिएर हरेक क्षेत्रको तपाईँ समीक्षा गर्नुहोस् त।
हो, अब हो एकाध विषय हेऱ्यो भनेदेखि त्यो भन्न मिल्छ, तर सुधार हुन्छ। यसमा हामी चाहिँ धेरै निराश हुनुपर्छ। पूर्वाधार तयार गर्ने काम वर्तमान सरकारले गरेको छ। लामो समयको अस्थिरताले मुलुकमा भएको सङ्क्रमणकालले चाहिँ एउटा जर्जर अवस्थामा ल्याइराखेको थियो। तपाईँहरू सरकार गठन हुँदाखेरि श्वेतपत्र हेर्नु भएन अर्थ मन्त्रालयको श्वेतपत्रमा चाहिँ कुन खालको अवस्था छ भनेर त्यसमा त छर्लङ्ग आउँछ, तर त्यसलाई अब मेकअप गर्दैछ है।
हो रविनाथ जोशीजी,
मलाई
त्यस कारण चाहिँ
श्वेतपत्रले साँच्चीकै देशको आर्थिक स्थिति देखाएको थियो त्यतिखेर, तपाईँहरूले बिगारेको हो, देशको अर्थतन्त्रलाई सखा पारेको हो।
म त्यो श्वेतपत्रलाई चुनौती दिन चाहन्छु। त्यो श्वेतपत्र गलत नियतबाट, भ्रमपूर्ण नियतबाट लिएर आइएको हो। सम्भवतः मलाई लाग्छ त्यसपछि नै केही दिनपछि, केही महिनापछि त्यो सबैले अनुभूत गरेका हुन्। र त्यति मात्र होइन, अहिले जग बन्न थालेको होइन, भएको जग पनि हल्लिन थालेको स्थिति छ। आर्थिक जगहरू आज आर्थिक उदारीकरणका सबै क्षेत्रमा, तपाईँ सबै क्षेत्रमा तपाईँ स्वजनान्तर स्थिति मात्र हेर्नुहोस् न, स्वजनान्तर स्थिति कहाँ पुगेको छ।
कुन कुन क्षेत्रमा आर्थिक जगहरू हल्लिएको छ भन्नुहोस्, 1 2 3।
तपाईँले लगानी हेर्नुहोस्, लगानी कहाँ पुगेको छ। यो त स्थायी सरकारमा आइसकेपछि त ए लगानी गरौँ जस्तो तुरन्त निर्वाचन पश्चात नै एउटा उत्साह आयो नि त, वा सेयर भ्यालु बढ्यो, सारा चिज भयो, किन गयो? कहाँनिर कुन चाहिँ ठाउँमा हामीले प्रगति उन्नति गर्छ? समयको प्रवाहमा हुने विकास भएका होलान्, तर एउटा भिजन, तपाईँले भिजन के हो त? अहिले तपाईँले भन्नुहोस् न, नेपालको अहिले मूल नेपालले दिनुपर्ने कुरा के हो भने रोजगार। रोजगारका लागि हाम्रो साँच्चीकै भिजन कतिको छ, हामी कुन कुरा प्राथमिकता के हो त, राज्यको प्राथमिकता के हो भन्ने कुरामा मलाई
तर प्रधानमन्त्री रोजगारी कार्यक्रम सार्वजनिक भएको छ, तपाईँलाई थाहा छ।
होइन, त्यो त अब हेर्नुहोस् न, के अरे यो समाजको चाहिँ के एउटा कार्यक्रम आयो बडो तामझामका साथ होइन, त्यो आज कहाँ पुगेको छ हेर्नुहोस्। कुरा के भने कुनै कामलाई डिमोन्स्ट्रेटिभ नगरौँ। म कोहीसँग विवाद गरिरहेको छुइनँ, मैले के भनिरहेको छु भने डिमोन्स्ट्रेटिभ काम, प्रदर्शन गर्ने काम होइन, महत्त्वपूर्ण होइन, गम्भीर भएर परिणाम दिने काम महत्त्वपूर्ण हो। आज तपाईँले एक वर्षको साँच्चीकै मूल्याङ्कन गर्नुभयो भने कुनै क्षेत्र पनि म देख्दिनँ, किनभने तपाईँले हेर्नुहोस्, मैले अघि नै तपाईँलाई भने पोलिटिकल क्षेत्रमा त्यो किसिमको कन्सेन्सस आएर सबैलाई लिएर जाउँ भन्ने विचारले चाहिँ पोलिटिकल राजनीति अगाडि बढेको स्थिति छैन। त्यही पार्टीभित्रको हुनुहोस्, अरू पार्टीसँगको उसमा भन्नुहोस्, कानुन बनाउँदाखेरि तपाईँले देख्नु भएको छ छापामार स्टाइलमा चाहिँ कानुन बन्यो, तपाईँले चिकित्सा शिक्षा जहाँसम्म फिटा अहिले आयो,
सोमप्रसाद पाण्डे यत्रो ठुलो लगानी सम्मेलन गर्दै हुनुहुन्छ, किन छलफल गर्नुहुन्न? किन तपाईँहरू प्रतिपक्षीसँग बसेर, विभिन्न विज्ञहरूसँग बसेर, पूर्व उद्योग मन्त्री यहाँ हुनुहुन्छ रविन्द्र जोशी, उहाँसँग बसेर विगतमा भएको प्रतिबद्धतालाई कार्यान्वयन गर्नको लागि किन पोलिसी लेभलमा तपाईँहरू काम गर्न सक्नुहुन्न?
यस विषयमा अब होइन, मेरो विचारमा छलफल कमी चाहिँ भएको छैन। छलफल गर्ने कुरोमा लगानी बोर्डले पनि विभिन्न खालका चाहिँ योजना
छलफल भएको छ रविन्द्र जोशी?
मसँग त भएको छैन, मसँग
अनि
बनाएको छ होइन।
त कसैले
उद्योग मन्त्रालय सुन न, अब म सकौँ
उहाँले लगानी सम्मेलन गर्नुभयो,
होइन, ठिक छ।
थोरै चाहिँ
तर उहाँसँग तपाईँले छलफल गर्नु भएको छैन। रविन्द्र जोशीलाई राखेर कुरा गर्नु भएन, विगतमा भएको सहमति कुरा गर्दाखेरि, प्रतिबद्धता कुरा गर्दाखेरि कहाँ पुग्यौँ हामी, कहाँ चुक्यौँ, कहाँ कमी कमजोरी हो भनेर हामीले छलफल गर्नुपर्छ कि पर्दैन भन्नुहोस् न।
अब यसमा चाहिँ धेरै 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 सेक्टरमा कहाँ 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 कसरी पुग्यो सुन न। अब तपाईँले यो देशमा रहेका त्यस्ता संस्थाहरू जस्तो एफएनसिसिआईदेखि लिएर चेम्बर अफ कमर्सको कुरा गर्नुभयो भने सिएनआईदेखि लिएर अरू खालका त्यस्ता खालका चाहिँ समूहसँग पनि विशेष छलफल भएको मैले पाएको छु। त्यसको सँगसँगै अब होला, अब चाहिँ मान्य मन्त्रीज्यू, पूर्व मन्त्रीज्यूसँग कति सम्पर्क भयो कति भएन, सरकारले त्यसमा कमी गर्यो, म त्यसबारेमा जान चाहन्न, हुनसक्छ कमी पनि भयो होला। तर म के मात्रै चाहिँ प्रश्न पार्न चाहन्छु भने यो लगानी सम्मेलनको निम्ति नेपाल सरकारले, वर्तमान सरकारले सबै समूहसँग, सबै सेक्टरसँग, क्षेत्रसँग चाहिँ बढी परामर्श गरेर त्यसको टुङ्गोमा सँगसँगै ऐन कानुन निर्माण गर्ने कुरो सुन्नु सो है।
होइन, लगानी सम्मेलनको विरोधमा कोही पनि छैन नेपालमा,
म भन्दैछु कि अब मन्त्रीज्यू,
छैन, एकदम सफल राम्रो होस्,
कुनै पोलिटिकल पार्टी छैन।
अब सम्भवतः के भने मन्त्रीज्यू चाहिँ उपस्थित नभएको, कहीँ पनि त्यस्तो खालको छलफलमा भाग लिन नपाएको कुरो त आइसक्यो, यसमा त म अन्यथा सोच्दिनँ।
परिणाममुखी होस् भन्ने मात्र हो हाम्रो एकदम क्लियर।
तर के छ भने ऐन निर्माणदेखि लिएर हामीले लगानीकर्तालाई भित्र्याउनको निम्ति, उनलाई आकर्षण गर्नको निम्ति हामीले ऐन कानुन समेत परिमार्जन गर्नुपर्छ र सहज बनाउनुपर्छ। नेसनली, इन्टरनेसनल, सुन्नु सुन्नु,
तर झन्झटिलो छ है नेपालको ऐन कानुन, धेरै कठिन छ, गाह्रो छ, अप्ठ्यारो छ।
अब तर पहिलाभन्दा चाहिँ धेरै सरल बनिसकेको छ, म चाहिँ ढुक्कै छु।
मलाई धेरैले भनेका छन् ऋषि धमलाजी एउटा फाइल मन्त्रालयबाट
किनकि चाहिँ म विगतको पनि सुन्नुहोस्,
मैले खालि उहाँको ध्यान आकर्षण एउटा कुरा मात्रै गर्न चाहेको, फिटामा हामीले ऋषिजी फिटामा
स्वीकृति गर्नको लागि 3 महिना, 4 महिना, 5 महिना लाग्छ।
अहिले त्यसमा धेरै सुधार भएको छ है ऋषिजी।
एउटा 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 हाम्रो पूर्व मन्त्रीलाई
मसँग
हामीले अहिले चाहिँ अब
मान्यज्यूलाई
तथ्याङ्क छ है,
सुन्नु न, यसलाई हामीले
एउटा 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 कुरा भने
प्रमाण पनि छ।
15 दिनभन्दा सुन्नु न, होइन होला होला होइन, तपाईँले चाहिँ ऐनका दफाहरू पढ्नुभयो भने
यहाँहरू दुवैलाई म आग्रह गर्न चाहन्छु, धेरै उद्योगपति व्यापारीले मलाई भनेका छन् स्वदेशकै एउटा फाइललाई स्वीकृति गर्नको लागि तपाईँलाई थाहा छ टेबलमा छ नि 10 पटक सचिवलाई गएर नमस्कार गर्नुपर्छ, सहसचिवलाई, शाखा अधिकृतलाई।
होइन, हामीले 10-15 दिनभन्दा बढ्ता होइन ऐनमा अहिले होइन, त्यसमा अहिले परिवर्तन भएको छ। वान डोर सिस्टमको कुरादेखि लिएर त्यसको चाहिँ रजिस्ट्रेसनदेखि लिएर त्यसका चाहिँ होइन, हामीले 15 डेज
त्यो पहिला पहिला पनि थियो है मान्छे, तपाईँलाई थाहा छ होला औद्योगिक विकास ऐनमै वान डोर सिस्टम पनि छ, एक हप्ताभित्र दिने भन्ने कुरा पनि छ, अहिले त 15 दिन भएको छ होइन, छ त्यो कार्यान्वयन हुन सकेन क्या, व्यवहारिक रूपमा भएन, ठिक छ।
अहिले पहिलाकोमा चाहिँ हामी नियमावली व्यवस्था गरेका थियौँ हामी अहिले चाहिँ के भन्दाखेरि चाहिँ ठ्याक्कै एकदम तोकेर ऐनमा त्यो व्यवस्था गरेका
त्यो बेला ऐनमा तोकिएकै थियो तर
होइन, तोकेर मात्रै भएन, व्यवहारमा उतार्न सक्नु भएको
होइन।
कार्यान्वयन भएन।
छैन, कर्मचारीले काम गरिदिएको छैन,
व्यवहार त होइन, अब त होइन, व्यवहारमा ल्याउनको निम्ति हामी चाहिँ अब 15 देखि 15-16
ठिक छ।
सचिवको टेबलमा फाइल थन्केर बस्छ,
सुन्न, 15-16मा हामीले चाहिँ सामान्य
मन्त्रीले अनुमति दिनुपर्छ भनेर उनीहरूले भन्छन् ब्युरोक्रेसीले।
ल ठिक छ, अब म भन्छु नि त, अब 15-16 हामी लगानी सम्मेलन गर्दैछौँ, त्यसमा धेरै राष्ट्रहरू अहिले 40 भन्दा धेरै देशहरूले सहभागिता जनाउने कुरो आइसकेको छ। नेपालले पनि धन्नै 77वटा चाहिँ प्राथमिक प्राप्त योजनाहरूको विषयमा चाहिँ आफ्नो तयारी गरिसकेको छ। त्यसमा चाहिँ धन्नै 20वटा चाहिँ प्राइभेट कम्पनीहरू चाहिँ देखिएका छन् र अरू सबै यसरी चाहिँ अब लगानीको वातावरण, लगानीको निम्ति चाहिँ स्पेसिफिक रूपमा चाहिँ विषयहरू यो चाहिँ चिजमा लगानी गर्न हामी पहिलो प्राथमिकता दिन्छौँ भनेर लगानी गर्ने भन्ने अब बिल्कुल बनेको छ।
कुन कुन क्षेत्रमा कसरी लगानी गर्ने तपाईँहरूले मापदण्ड बनाउनु पर्यो पहिला। सोमप्रसाद पाण्डेजी, कृषिमा, हाइड्रो पावरमा, पूर्वाधारमा, पर्यटनमा कहाँ कहाँ लगानी गर्ने हो,
अहिले अब धन्नै चाहिँ अब पहिलोमा हाइड्रो पावर राखेका छौँ, दोस्रोमा चाहिँ गएर हाम्रो पर्यटन के अरे चाहिँ यातायातमा राखेका छौँ। यसै गरी अहिलेको चाहिँ लगानी बोर्ड, यो लगानी सम्मेलनको एजेन्डाहरू र यसले तयार गरेका चाहिँ कार्यक्रमहरू धेरै क्लियर, एकदम पुरै क्लियर छ।
त्यसमा एजेन्डा क्लियर छ यसपटकको लगानी सम्मेलनमा?
तपाईँको
अब विदेशीहरूले ढुक्क भएर लगानी गर्न सक्छन् लगानी सम्मेलनमा छ नि, उनीहरू आउँदाखेरि हात्ती आयो हात्ती आयो फुस्सा भएर जाने हुन् कि?
ढुक्क भएर हामीले अहिले नै, त्यो मात्रै होइन, अहिलेको सम्मेलनमा होइन होइन होइन, अब लगानीकर्ता
विगतमा पनि भएको छ, हाम्रो देशमा धेरै किसिमको सम्मेलनहरू भएको छ, प्रतिबद्धता व्यक्त गरेका छन् तर लगानी गरेका छैनन्।
सुन्नुहोस् न, होइन,
सोमप्रसाद पाण्डेजी,
लगानीकर्ताको इच्छामा उनीहरूको चाहिँ विषयवस्तु त्यसकोमा चाहिँ आकर्षण के हो त भोलिको विषय हो। तर अहिले वर्तमान सरकारले लगानीकर्ताहरूलाई अहिले नै सम्झौता गर्ने गरी पनि व्यवस्था गरिदिएको छ। तपाईँ टाढा जानै पर्दैन हो, एकदम अहिले यही बिचमा पनि
त्यो हो नवीना जोशी, अहिले नै विदेशीहरूले तत्काल हाम्रो देशमा लगानी गर्ने वातावरण बनेको छ।
मलाई लाग्छ अब
तपाईँले पाएको सूचना है, जनतालाई आज बताइदिउँ, जनता जान्न चाहन्छन्।
हो
मलाई के लाग्छ भने लगानीकर्ताले आफ्नो इच्छा जाहेर गर्न सक्छन्। अहिले लगानीकर्ताले निश्चित रूपमा त्यो कुरा प्राप्त गर्छन् जस्तो मलाई लाग्दैन, किनभने त्यसको त एउटा प्रक्रिया होला, यसले त्यसको कस्ट एन्ड बेनिफिट एनालाइसिस होला, त्यसको कस्ट एन्ड बेनिफिट एनालाइसिस कसले कसरी भएको छ त्यो पनि हेर्लान्, किनभने त्यो सबैले हेर्छन् नि त। त्यो सँगसँगै के हो भन्दाखेरि लगानी आओस्, लगानी होस् भन्ने हामी सबैको चाहना, फेरि त्यसमा कहीँ विवाद चाहिँ होइन। लगानी सम्मेलन गर्दाखेरि पनि त्यसमा कहीँ छैन, खालि किनभने यसलाई फलदायी कसरी बनाउने भन्ने कुरा मात्रै हो। म तपाईँलाई एउटा उदाहरण दिउँ। फिटा आयो, फिटामा मल्टिनेसनल कम्पनी जो यहाँ काम गरिरहेका छन् उनीहरूको मैले पत्रिकामा पढेको थिएँ कि यो चाहिँ हामीसँग चाहिँ सरसल्लाह चाहिँ गरिएन, किनभने प्राइम मेटेरियल्समा कृषिकोमा चाहिँ लगानी गर्न नपाउने भन्ने अहिले ऐनमा आयो। मलाई थाहा छैन, मैले पढ्न पाएको छैन फिटा, तर त्यो हो भने अहिले उहाँहरूले वैदेशिक लगानी त्यसमा छ, अब भोलिदेखिको उहाँहरूको परिस्थिति के हुने हो भन्ने कुरा चाहिँ एउटा गहिरो गहिरो प्रश्न चाहिँ आयो। यद्यपि त्यसलाई के भन्दाखेरि अहिले भएकालाई अब कसरी व्यवस्था गर्ने, के गर्ने, सबै कुराहरूको व्यवस्था हुनुपर्थ्यो। यो कुरा किनभने ठिक छ, नेपाललाई हामी सबैले चिनेका छौँ, कति तम कुरा सुन्नु न, त्यसैले कति तमदारी दोस्रो पक्नु एउटा अर्को रमाइलो कुरा गरौँ।
किन तपाईँहरू दुवैजना उद्योग मन्त्री भइसकेका व्यक्ति हो नवीना जोशी, तर एउटा कुरो मलाई बताउनुहोस् है,
यो फोहोर मैलामा चाहिँ के आयो भन्दाखेरि वैदेशिक लगानी खोजिएको रहेछ नगोडाइ कति ठाउँमा चाहिँ। मेरो चाहिँ म उपमेयर पनि भइसकेँ काठमाडौँ महानगरपालिकाको है, 2049 सालको निर्वाचनमा जितेर।
मैले चाहिँ त्यो बेला के भन्दै अब त्यो बेला चाहिँ यहाँ चाहिँ जर्मन प्रोजेक्ट थियो कि, अनि सधैँ नगरपालिका र जर्मन प्रोजेक्टको बिचमा सधैँ टसल हुने, सहर सधैँ फोहोर हुने, ए रोड यसले गर्ने, बी रोड यसले गर्ने भन्थ्यो। मैले चाहिँ के त्यसपछि भन्थेँ भने जहिले पनि मजुलाई पनि भन्छु, यो चाहिँ के भन्दाखेरि नगरपालिकालाई नै सक्षम बनाऊ है यसमा, किनभने भोलि प्रोजेक्टले छोडेर गयो भने त त्यसमा सिद्धो, हामीसँग केही पनि छैन। आज भन्नुहोस् न, ब्रुमर ल्याउनु पऱ्यो, कहाँबाट चाहिँ ल्याउनु पऱ्यो, आफू सफा गर्नलाई कोही विदेशी आउनु पऱ्यो, हाम्रो देशको इज्जतको कुरा हो नि, देशको शानको कुरा हो नि। त्यो नगरपालिका सरसफाइ हेरचाह अड्डा भनेरै आयो, त्यसको प्रमुख काममध्ये एउटा काम चाहिँ के भन्दाखेरि उ गर्ने हो भने त्यसलाई तपाईँले वैदेशिक लगानी खोज्ने भन्दाखेरि त्यो एउटा प्रश्न चिन्ह चाहिँ छ। अघि मन्जुले भन्नुभयो 5% 6% मात्रै छ अहिले उद्योगको लगानी। अब उद्योग नै हो जसले रोजगारी सिर्जना गर्छ। अब तपाईँले यसो चाहिँ हेर्नुभयो भने एउटा मलको उद्योगमा मैले देखेँ त्यो राम्रो चाहिँ प्रस्ताव आएको छ, मैले पनि त्यसो भनेको थिएँ, किनभने हामी कहाँ बिजुली धेरै छ, बिजुली धेरै हुनेले चाहिँ यो मलको चाहिँ उ गर्न सक्छ, त्यसलाई मललाई चाहिन्छ, यो हामी इन्डिया र चाइनामा। तर अरू उद्योगको हाम्रो प्राथमिकता चाहिँ मैले देखेको छु। अब हाइड्रोमा हेर्नुहोस्, फेरि के छ भने लगानी सम्मेलन, हजुर हो, यस्तो छ कि यस्तो छ, लगानी होइन ठिक छ, लगानी सम्मेलनै गरेर मात्र पनि आउने होइन।
यातायातमा हाइड्रोमा धेरै आएको छ, पर्यटनमा पनि आएको छ, होटलहरूमा पनि आएको छ होइन, धेरै ठाउँमा लगानी गर्नको लागि वातावरण बनेको छ भनेर भन्नेहरू पनि छन् पछिल्लो समय।
लगानी सम्मेलनले एउटा नेटवर्क, मैले भने नेटवर्क डेभलप, लगानी सम्मेलनले कुरा सुन्नु न, नेटवर्क डेभलप हुन्छ, त्यसले एउटा इच्छाहरू हुन्छन्, हाम्रो आफ्नो कुराहरू हामी भन्न पाउँछौँ, त्यसमा केही प्लस भयो।
किनभने तपाईँले पनि आयोजना गर्नुभएको थियो लगानी सम्मेलन, तर पैसा आएन, नेपालीले आजको दिनमा चाहिँ केही देख्न पाएनन्, हेर्न पाएनन्।
तर जुन किसिमको तयारी सरकारले, मैले उहाँसँग पनि मैले उहाँलाई भन्दा होइन, फेरि होइन ठिक छ, होइन उहाँले उहाँको पोजिसनबाट भन्नुपर्ने ठिक कुरा भन्नुभएको छ, उहाँले त भन्नै पऱ्यो नि त्यो त।
तर उहाँले भन्नुभयो नि त सबै तयारी एकदम राम्रोसँग भएको छ, तयारीमा कुनै कन्जुसाइ गरिएको छैन भन्ने उहाँको भनाइ आयो।
तर के हो भने, तर छैन ठिक छ, उहाँले भन्ने कुरा उहाँले भन्नुहुन्छ नि, त्यो त भन्नै पऱ्यो नि, होइन ठिक छ।
यसमा त हामी होइन भएकै कुरा भनेको छु म, फेरि त्यहाँबाट बढाइ थप थप गरेर त एकदम बढाइ चढाइ होइन कि जे सरकारले अहिले चाहिँ आवश्यकता जे हो जसलाई चाहिँ त्यो व्यवस्थापनलाई चाहिँ हेर्न परेर मैले भने नि फिटादेखि ल यो वैदेशिक लगानीसँग सम्बन्धित ऐनदेखि लिएर यी सबै कुरामा चाहिँ लामो समयको छलफल, लामो समयको तयारीपछि अहिलेको सम्मेलन तयारी भएको मतलब यो इन्भेस्टमेन्ट समिट चाहिँ हुन लागिरहेको छ।
तर के हो भने देशको बात अब
हो, विगतमा पनि हामीले गरेका थियौँ कतिपय कुराहरू विगतका चाहिँ
तर अलि हतारमा भयो, गृह कार्य राम्रोसँग गर्न सकेन, विभिन्न क्षेत्रहरूसँग अन्तर्क्रिया गर्न सकेन,
हतार होइन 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 होइन, यसमा चाहिँ कमी छैन है। अब मैले माननीय मन्त्रीज्यू
देशमा
सुरक्षाको प्रत्याभूति दिन सक्ने गरी वातावरण निर्माण गर्न सकेन।
पूर्व मन्त्रीले चाहिँ राखे, अब यसमा चाहिँ अब फलाना अब म आएन त्यो आएन,
किन प्रश्नहरू त आएको छ नि, तपाईँलाई थाहा छ, उद्योगपति व्यापारीले भनिसके सुरक्षाको प्रत्याभूति खोइ त विदेशी लगानीकर्ताहरू नेपालमा आउँदाखेरि खोइ त त्यो वातावरण।
होइन यसो हामीले राजनीतिक रूपमा बोल्दा पूर्वाग्रही होला, तर नेपालका व्यापारीहरूलाई बोलाएर सोध्नुहोस् कि त्यसै मैले कुनै पूर्वाग्रह बिना भनेको है, पूर्वाग्रह होइन, किनभने त्यो वातावरण देशमा बन्यो भने किन भोलि वैदेशिक लगानीकर्ताले कोसँग सहकार्य गर्छन्?
अब त्यसमा चाहिँ होइन, मैले पूर्वाग्रह भनेको छैन, होइन मैले
नेपालीसँग
यसमा यस्तो हो है, होइन मैले
सहकार्य गर्ने हो। नेपालको परिस्थिति के छ अहिले? अहिले भन्नु न तपाईँले जुनसुकै क्षेत्रमा लागेका चाहिँ व्यापारी हुन् उनीहरूलाई गएर सोध्नुहोस् नेपालको परिस्थिति के छ भन्ने कुरा। त्यसैले के भन्दाखेरि मैले के भने भन्दाखेरि यो वातावरण तयार पारेर हामी गौरवका साथ भन्न सक्दैनौँ, हाम्रो चाहिँ स्वदेशी लगानी यति बढेको छ यसमा भन्न सक्दैनौँ, भन्न सक्ने स्थिति मलाई लाग्छ
अब कुनै समस्या छैन, आऊ लगानी गर भनेर भन्न सक्ने अवस्था छैन भने नवीनराज जोशीको
होइन
है।
आयो, सोमप्रसाद पाण्डेजी।
अब
यस्तो हो हेर्नुहोस्। अब यसमा के छ भने 1952-53देखि नै विदेशीहरू आएर लगानी गर्ने, यहाँ उद्योग खोल्ने, त्यो खालका चाहिँ आफ्ना संस्थाहरू चलाउने खालको काम चाहिँ भएको इतिहास छ। गएर चाहिँ 1992तिर पनि एउटा संस्थाहरू आउने अनि त्यसमा चाहिँ डोनरहरू समेतको चाहिँ संयुक्त रूपमा बसेर अनि लगानी गर्नको निम्ति योजना बनाएको पनि हाम्रो इतिहास छ। र सँगसँगै माननीय मन्त्रीजी हुँदाखेरि त्योभन्दा अगाडि त म मन्त्री थिएँ, त्यही मन्त्रालयको तयारी हामी गरेका थियौँ र उहाँको समयमा चाहिँ लगानी समिट चाहिँ भयो, लगानी सम्मेलन भयो र चाहिँ धेरै मान्छेहरूको कमिटमेन्ट पनि भयो। तर त्यति बेला चाहिँ कतिपय कुराहरू कमी थियो। मैले पनि फिल गरेको कुरा के भन्दाखेरि चाहिँ कानुनी
के के कमी थियो भन्नुहोस् न, उहाँले लगानी सम्मेलन गर्दाखेरि के के कमी कमजोरी थियो आज तपाईँ बताउनुहोस्, त्यसलाई सुधार्नको लागि तपाईँलाई अवसर पनि हो।
एक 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 थोरै थोरै म भन्दैछु म कानुनी रूपमा कतिपय झन्झटहरू भएको पनि हामीले महसुस गऱ्यौँ। त्यसलाई के गर्नुपर्छ अनि परिवर्तन गरेर होइन धेरै कुराहरू।
अहिले पनि छ झन्डटहरू त धेरै ठाउँमा छ। सोमप्रसाद पाण्डेजी, मलाई लगानीकर्ताले भनेका छ ऋषि धमलाजी नेपालमा अझै पनि वातावरण बनेका छैन भनेर भन्नेहरू धेरै छन् विश्वका लगानीकर्ताहरू।
त्यसपछि हामीले चाहिँ ती वैदेशिक लगानीकर्ता सुन्नुहोस्, होइन सुन्नुहोस् होइन, त्यसमा चाहिँ वर्तमान सरकार के कमी हो त्यसलाई चाहिँ सुधार गर्न तयार छ, त्यसमा कमी राख्दैन। पहिलो कुरो म त्यहाँ अब तपाईँहरूलाई भन्न चाहन्छु। दोस्रो कुरो के भने हामीले विगतमा देखेका कमी कमजोरीलाई हटाउनको निम्ति कानुन निर्माण गर्नेदेखि लिएर कानुन संशोधन गर्नेदेखि लिएर अरू व्यवस्था मिलाएका छौँ।
अब सबै कानुन बनिसक्यो नवीनराज जोशीजी, विदेशीलाई नेपालमा लगानी गर्न अब कुनै समस्या छैन,
र अहिले धेरै आइज होइन नि, यस्तो छ कानुन त कानुन होइन, यसमा त अब उनीहरू लगानी गर्नको निम्ति उनीहरू लगानी गरेको पैसाको एसुरेन्स गर्ने कुरा, उनीहरूलाई चाहिँ भोलि गएर चाहिँ राष्ट्रियकरण नहुने कुरा, उनीहरूले पाएको नाफा नोक्सानलाई चाहिँ भोलि गएर आफ्नो देशमा लैजा फिर्ता गर्ने कुरा, त्यसपछि गएर चाहिँ यहाँ लगानी गर्ने मान्छेहरूलाई आएर चाहिँ दर्ता गर्दाखेरि सहज रूपमा चाहिँ लगानी गर्न सक्ने व्यवस्था, यो सबै अहिलेको ऐनले व्यवस्था गरेको छ।
तर श्रमको समस्या छ हाम्रो देशमा, तपाईँलाई थाहा छ।
धेरै कुराहरू छ, सुन्नुहोस्, त्यस कारण त हो। अब त्यही केही कुराहरू आयो भनेदेखि त्यही खालले हामीले सल्भ गरेर जानुपर्छ। तर के हो भने मेरो चाहिँ अनुरोध हो भने अहिले जुन खालको चाहिँ हामीले वातावरण तयार गरेका छौँ त्यो संयुक्त रूपमा सबै त्यस क्षेत्रका मान्छेहरूलाई विज्ञहरूलाई राखेर अनि त्यसको सँगसँगै अन्तर्राष्ट्रिय लगानीकर्ताको पनि केही मनसायहरूलाई त्यसभित्र इन्भल्भ गरेर हामीले चाहिँ यो सब व्यवस्था गरेका छौँ। मलाई के विश्वास छ भने अहिले आएको छ झन्डै 40 देशभन्दा बढी देशहरूले चाहिँ सहभागिता जनाएका छन्। विदेशीहरूको झन्डै 650 भन्दा बढी सङ्ख्यामा विदेशीको यसमा होइन
होइन, सङ्ख्या धेरै आएर मात्रै हाम्रो देशमा लगानीको वातावरण बन्दैन।
त्यसमा त त्यो त यसको चाहिँ महत्त्व बुझेको होइन, हामी बिल्कुल यसमा हो पार्न सक्छौँ।
तपाईँले अन्तर्राष्ट्रिय समुदायलाई आश्वस्त पार्न सक्नुहुन्छ सुरक्षाको कुनै समस्या छैन भनेर?
अब हामीले चाहिँ यो देशमा कसैलाई पनि सुरक्षाको सम्बन्धमा उहाँहरूको कुनै असुरक्षित फिल गर्न पर्ने हामी गर्छौँ होइन।
तपाईँलाई थाहा छैन अरुण 3 मा बम पड्कियो, एनसेलमा के भयो
अब एका ठाउँका घटनाहरू त्यही कारणले अब
अब
आक्रमण गर्दाखेरि अन्तर्राष्ट्रिय कम्पनीहरू आज नेपालमा कसरी आश्वस्त भएर आउन सक्छन्?
सरकारले पनि त्यसको व्यवस्था गरिसकेका छ होइन हो। अब अहिले चाहिँ त्यो कतिपय प्रश्न उठ्दाखेरि चाहिँ त्यो एकाध घटनालाई लिएर अब भोलि पनि असुरक्षा हुने हो कि भन्ने शङ्का चाहिँ अब जन्मनु, त्यो खालको शङ्काको चाहिँ अब शङ्का गर्ने अधिकार प्राप्त गर्नु पाउनु चाहिँ स्वाभाविक कुरा हो। तर अब म ढुक्कका साथ के भन्न सक्छु भनेदेखि अब सरकारले यस्तो खालका चाहिँ घटनाहरू दोहोरिन दिँदैन र चाहिँ सुरक्षाको प्रत्याभूति
त्यसो अब काहीँ पनि बम पड्कँदैन।
सर
होइन। अब हामी त सरकारले अब
16 गते बन्द छ नेत्र विक्रम चन्दको।
होइन नेतृत्वको बन्द छ, तर चाहिँ बन्दको कति प्रभाव हुन्छ भन्ने कुरा तपाईँले योभन्दा पहिला 30 गतेको बन्द पनि काठमाडौँमा तपाईँले अनुभूति गर्नुभएकै हो। त्यस कारण चाहिँ अब चाहिँ नेपालको चाहिँ अब यत्रो राजधानीभित्र भएको लगानी सम्मेलनलाई असर गर्ने गरी त्यो बन्दले कुनै असर गर्दैन। त्यसमा पनि सरकारले आफ्नो म्यानेजमेन्ट गर्छ, त्यसको कमी गर्दैन है।
यसमा चार पाँचवटा विषयलाई उहाँले
त्यस कारण म थोरै सकौँ मैले। त्यस कारण चाहिँ म के अनुरोध गर्छु भने यो मिडिया मार्फत सबैसँग मेरो अनुरोध र जानकारी पनि के भन्दाखेरि भोलिका दिनमा सरकारले शान्ति सुरक्षाको सवालमा, लगानीकर्ताको सुरक्षाको सवालमा कुनै कमी राख्दैन
त्यसो भए ठुल्ठुला परियोजनामा अवरोधहरू सिर्जना हुँदैन
होइन। यसको निम्ति सरकारले आफ्नो आफ्नो तयारी गर्छ
सेना परिचालन गरेर राष्ट्रिय गौरवको परियोजनाहरूलाई।
होइन। अब यो त होइन, सरकारले गर्ने कुरो त चाहिँ त्यो पब्लिक एउटा चाहिँ सेन्टिमेन्ट आउँछ कि अथवा अरू खालका चाहिँ संयन्त्र तयार हुन्छ, त्यो राज्य कुरा भयो, तर प्रत्याभूति गर्छ।
चार पाँचवटा विषयहरू महत्त्वपूर्ण छन्। हेर्नुहोस् है, यो मैले सुरक्षाको विषय नै कुरा गर्नुहुन्छ भने हामी कहाँ बालक बालिकाको बलात्कार भएको आज यत्रो भयो, हत्या भयो, त्यसका बारेमा हामीले वास्तवमा केही दोषी पत्ता लगाउन सकेनौँ। त्यसले आज हामी सबै नेपालीको शिर निहुरेको छ। एउटा यसले सुरक्षाको प्रत्याभूति हामी साँच्चै कति गर्न सक्छौँ भन्ने कुराहरू बम पड्केका छन्, अहिले भर्खर पनि बम पड्केका छन्। यी विषयहरू पनि एउटा विदेशीले हेर्दाखेरि यी कुराहरू पनि सबै हेर्छन् जस्तो मलाई लाग्छ। दोस्रो, नेपालको भ्रष्टाचार चाहिँ के छ भन्दाखेरि तपाईँ प्रत्येक तहमा भ्रष्टाचार देखिन्छ र तपाईँले भ्रष्टाचार हुन्छ तर भ्रष्टाचारको छानबिन, त्यसको चाहिँ निष्कर्षमा पुगेर एउटा भ्रष्टाचारले सजाय पाउने कामहरू कहीँ कहीँ चाहिँ आज संयन्त्रको रूपमा चाहिँ देखिएन होइन।
अहिलेसम्म भ्रष्टाचारीलाई कारवाही गर्न सक्ने संयन्त्र देखिएन है, प्रभावकारी रूपमा देखिएन जसरी हुनुपर्थ्यो।
त्यसैले के भने तपाईँले अफिसमा हुने करप्सन या तपाईँको मिडिल म्यानले चलाएको देशका रूपमा चाहिँ परिचित हुन थालेको छ, हुन्छ नि, बिचमा जो सबै चाहिँ एजेन्टहरूले चलाएको उसमा चाहिँ भन्ने कुरा चाहिँ हुन थालेको छ। त्यसैले भ्रष्टाचारलाई कन्ट्रोल गर्नु चाहिँ प्रमुख दायित्व हेर्नुहोस् सरकारको। अर्को दायित्व भनेको के हुन्छ भन्दाखेरि कि तपाईँले सेपरेसन अफ the power पनि एकदमै महत्त्वपूर्ण रहेछ। यो शक्ति पृथकीकरणको सिद्धान्त। म मन्त्री हुँदाखेरि एउटा जापानिज चाहिँ ब्रान्ड रहेछ, अनि त्यो चाहिँ इन्टरनेसनल ब्रान्ड हो उहाँहरूको, यहाँ उहाँले यहाँ खोल्नुभयो तर एउटा अर्कोले कसैले दर्ता गर्छ भने पाएन। अब उहाँ जापानिजहरू आएर मलाई के भन्यो भने यो देशमा शक्ति पृथकीकरण छ कि छैन भनेर त्यही बेला मलाई सोध्दै थिएँ। किन उनीहरू अदालत कति स्वतन्त्र निष्पक्ष छ, संसदले के निर्णय गर्न सक्छ, सरकार कस्तो छ भन्ने कुराको सबै कुराको चाहिँ तपाईँ ठुलो लगानी हामी जहाँ खोजिरहेका छौँ तिनीहरूले त्यो पनि एउटा चाहिँ ठुलो महत्त्वपूर्ण विषय मान्दो रहेछन्। अर्को के हो भन्दाखेरि चौथो कुरा फेरि पनि म जोड्न चाहन्छु, यहाँका लगानीकर्ताहरू कति बिना उत्साहित छन् भन्ने कुराहरू
होइन, किन उत्साहित छैन यहाँका लगानीकर्ता, के कारणले भन्नुहोस् न?
यहाँ लगानी गर्दाखेरि त्यही त म भन्दैछु, यहाँ मैले त तिनवटा कुरा दिइसकेँ, सुरक्षाको कुरा, तरलताको कुरा, तपाईँको ब्याजको कुरा, सेयर भ्यालुको कुरा मैले भनिसकेँ। त्यस्तै अर्को के हो भन्दाखेरि यहाँका लगानीकर्ताले लगानी गर्दाखेरि कति फाइदा लिएका छन्, कति फाइदा पाए, त्यसको विश्लेषण पनि गर्छन्। इन्टरनेसनल कम्पनीजहरू यहाँ कति चाहिँ सहजताका साथ बसेका छन्, राज्यले उनीहरूलाई कस्तो व्यवहार गरेको छ, यी सबै कुराहरू चाहिँ आधार हुन्।
तर त्यो वातावरण बनेन नमुना जोशीजी, किनभने अन्तर्राष्ट्रिय लगानीकर्ताले नेपालमा आएर जति लगानी गर्नु पर्थ्यो अहिलेसम्म त्यति गरेनन्।
मैले के भने यी आधारहरूलाई सरकारले पुरा गरेर त्यो
लगानी सम्मेलन नेपालमा हुँदैछ, अन्तर्राष्ट्रिय लगानीकर्ताले जति लगानी गर्नु पर्थ्यो नेपालमा त्यति किन गरेनन्? के कारणले गरेन? बोलेका छन् मात्रै तर व्यवहारमा उतारेका छन्, किन?
अब यसमा त विगतमा धेरै अस्थिरताको कारणले मुलुकमा जुन खालको राजनीतिक द्वन्द्व थियो, जुन राजनीतिक सङ्क्रमणकाल थियो, जसरी चाहिँ मुलुक अस्थिर अवस्थामा थियो, असुरक्षाको फिलिङ, मैले भने ऐन कानुनदेखि लिएर सबै कुराहरू कमी थियो।
अब अहिले ती कुराहरू सबै कुरा सेटल हुँदै गयो। हामी सबैसँग छर्लङ्ग त्यो विषयमा मैले अब धेरै बहस गर्नु पर्दैन।
आज त्यो कुरा तपाईँले बताउनुपर्छ जनतालाई। नेपालका ठुल्ठुला उद्योगपतिको गुनासो छ, नेपालमा खोइ आज वातावरण बनेको ठुल्ठुलो उद्योग कहाँ खुलेको छ बताउनुहोस् त।
अब ठुल्ठुलो उद्योग नखुलेका र नखुल्ने र नखुलेका पनि छैनन्, छन्, तर यतिले पुगेका छैन, यति मात्रै कुरा हो है।
हेर्नुहोस् है,
त्यस कारण सुन्न, त्यस कारण त अब हामीले एक दुईवटा कमजोरी त्यहाँ गरेका छौँ विगतमा। कतिपय हाम्रा उद्योगहरूलाई, उद्योगपतिहरूलाई प्रोत्साहन गर्न सकेका पनि छैनौँ र चाहिँ कतिपय चाहिँ
किन उद्योगपतिहरूलाई तपाईँहरूले प्रोत्साहन गर्न सक्नु भएको छैन, उनीहरूको मागलाई सम्बोधन गर्न सक्नु भएको छैन। उनीहरूका गुनासाहरू धेरै छन् तपाईँहरूसँग, पोलिटिसियनसँग, ब्युरोक्रेसीसँग,
हामी एउटा बाटो समायौँ कि हामीले धेरै उद्योगहरूलाई अब संसारको प्र्याक्टिस हामीले हेऱ्यौँ भनेदेखि चाहे डेमोक्रेटिक कन्ट्री होस् चाहे समाजवादी कन्ट्री होस् है, कम्युनिस्ट कन्ट्री होस्, त्यहाँ जहाँ पनि सरकारको पनि उद्योग हुन्छ। हामीले विगतमा अलिकति कमजोरी गरेका छौँ, सबै प्राइभेटाइजेसन गऱ्यौँ तर प्राइभेटले चाहिँ त्यसलाई थाम्न सकेन, त्यो पनि कमजोरी भएको छ। र सँगसँगै के भने अरू पनि फ्याक्टरले काम गरेर गाह्रो भएको। र म अहिले चाहिँ के मात्रै भन्न चाहन्छु भन्दाखेरि अहिले जुन खालको लगानी सम्मेलन हुँदैछ र सँगसँगै हामीले जे वातावरण मुलुकमा तयार गरेका छौँ अब ढुक्कसँग लगानी आउँछ र यहाँका उद्योग व्यवसाय पनि होइन हुनुपर्छ, हुन्छ हुन्छ, होइन होइन अब हो हिजोको अवस्थाले आज आएको छ नि त धेरै धेरै धेरै।
तर कोही पनि ढुक्क छैनन्, स्वदेशकै उद्योगपतिहरू छैनन्। मलाई धेरैले भनेका छन्, उनीहरूले आग्रह गरेका छन् सुरक्षाको माहौल बनाइदेऊ, वातावरण बनाइदेऊ भनेर पत्रकार सम्मेलन गरेर आफ्नो कुरा दृष्टिकोण
तर
होइन कुरा सुन,
अगाडि सारिरहेछन्।
एउटा कुरा ऋषिजी, एउटा कुरा चाहिँ म थोरै थपौँ।
जति
अहिले विगतको भन्दा धेरै सहज परिस्थिति छ। हिजो जस्तो खालको मान्छेले असुरक्षा फिल गर्ने खालको र चाहिँ व्यवसायीले पनि म एकदमै अब चाहिँ असुरक्षित छु भन्ने खालको अवस्था अहिले
आज चन्दा आतङ्कबाट कति मान्छे पीडित छन् तपाईँलाई थाहा छ
मैले हेर्नुहोस्
होइन, अब चाहिँ हिजोको जस्तो छैन।
देशभरि?
यस्तो हो ऋषिजी, म कस्तो हुँ भन्दा पनि एक्सनले के देखिन्छ, परिणामले के देखिन्छ।
हिजोको चाहे त्यो
यो एक वर्षको अवधिलाई अध्ययन गर्दाखेरि वैदेशिक लगानी कति प्रतिशत बढ्यो या घट्यो त्यसको विश्लेषण जरुरी छ। स्वदेशी लगानी कति बढ्यो या घट्यो त्यसको विश्लेषण जरुरी छ। आर्थिक रूपमा हामी कति अगाडि बढ्यौँ, हाम्रो इन्फ्लेसन रेट कति भयो, हाम्रो रोजगारी कति सिर्जना गर्न सक्यौँ। आज तपाईँले थाहा छ, अर्थमन्त्रीले भन्नुभयो 5 लाख, सरकारले भन्यो 5 लाख रोजगारी सिर्जना गर्ने, होइन। आज हामी केमा खुसी हुन्छ भने अब बाहिर जानलाई हामीले सम्झौता गऱ्यौँ भन्ने कुरामा हामी गौरव गर्छौँ। आखिरमा हाम्रो त्यो 5 लाख भन्ने बित्तिकै कति कति रोजगारी आयो त? सरकारले ठिक छ, होइन होइन ठिक छ, होइन एकदम एकदम प्रतिपक्षले सशक्त ठिक छ, होइन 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 मैले बुझेँ।
किनभने तपाईँहरूको पनि जिम्मेवारी छ, काङ्ग्रेसको पनि छ, कम्युनिस्टको पनि छ। तपाईँहरूले देशमा त्यो वातावरण किन निर्माण गर्न सक्नु भएन? आज
हिजो उहाँले नै भन्नुभयो जस्तो हिजो एउटा राजनीतिक परिस्थिति थियो, आज एउटा नयाँ राजनीतिक परिस्थिति।
लगानीकर्ताहरूलाई किन उत्साहित पार्न सक्नु भएन?
तर यो राजनीतिक परिस्थिति आइसकेपछि पनि एउटा लगानीकर्तालाई ढुक्क हुने स्थिति चाहिँ भएन।
त्यो तपाईँहरूको साझा दायित्व होइन, सबै पोलिटिकल पार्टी मिलेर गर्नुपर्ने होइन।
त्यो लगानी होइन, हामी त जे तपाईँलाई सहयोग चाहिन्छ हामी गर्न तयार छौँ, रचनात्मक सहयोग हामी भनेकै छौँ। उहाँ हुँदा हुँदा नीति नियम उहाँले होइन, देश बनाउने कुरामा कहीँ विमति छँदै छैन।
कि देश बनाउने कुरामा विमति हुनु हुँदैन है। आर्थिक क्रान्ति र समृद्धिको लागि सहमति गर्नुपर्छ, सहकार्य गर्नुपर्छ।
एकदम एकदम
तर हाम्रो देशमा खालि विरोध हुन्छ सोमप्रसाद पाण्डेजी।
होइन होइन हामी त राजनीतिक रूपमा पनि 46 सालको क्रान्तिमा एमाले सँगै लिएर हिँडेको हामी। त्यो बेला चाहिँ लोकतान्त्रिक मूलधारमा चाहिँ आउनुहोस्, तपाईँहरू चाहिँ बहुदलीय व्यवस्था मान्नुहोस्, यो मान्नुहोस् भनेर भनेपछि हुन्छ भनेपछि हामी सँगै आएका हौँ। 62 सालको आन्दोलनमा माओवादीलाई पनि लिएर आएका हौँ हामीले। हामी त के भन्दाखेरि सबैलाई सँगै राजनीतिक, आर्थिक, सामाजिक सबैलाई सँगै लिएर हिँड्ने ऊ हौँ। हामी त लोकतन्त्रलाई मूलधारमा, लोकतन्त्रलाई चाहिँ उ गर्नु पऱ्यो, लोकतान्त्रिक मूल्यहरू मान्छ। अब अहिले त्यसैले होइन, त्यही त होइन, मैले त्यही भन्दैछु त, यो वातावरण बनाउने जिम्मेवारी कसको?
तर
अहिले त सरकारले यो कुराहरू एक वर्षको अवधिमा जे जति गर्नुपर्ने हो यो कुराहरू भयो कि भएन भन्ने कुराको विश्लेषण
आज म तपाईँहरू दुवैलाई हात जोडेर भन्छु है, देश बन्न सकेन, जनता गरिब भइरहेछ, प्रत्येक दिन बेरोजगारीको सङ्ख्या बढिरहेछ, आर्थिक क्रान्तिको जग तपाईँले जतिसुकै भाषण गरे पनि बनेको छैन नेपालमा।
त्यो एउटा कुरा त स्वीकार्नुपर्छ। हेर्नुहोस् है, के भन्दाखेरि होइन, त्यो एउटा कुरा के स्वीकार्नुपर्छ भने अहिले सरकार बनिसकेपछि पनि जुन किसिमको मूल्य वृद्धि भयो, जनताले त अलिकति राहतको चाहिँ अनुभूति गरेका थिए। होइन, सम्माननीय प्रधानमन्त्रीको धेरै ठुल्ठुला सपना होलान्, आफ्ना ऊ होलान्, तर रियालिटीमा वास्तविकतामा के परिणाम आयो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। ठिक छ, आओस्, हामीले वातावरण बनेको छ भनौँला, तर त्यो वातावरण साँच्चीकै बनेको छ कि छैन भन्ने कुरा परिणामले देखाउने कुरा हो। अब भोलि एक वर्षपछि नै फेरि छलफल गरौँला, यो साँच्चीकै वातावरण बनेको छ कि छैन भन्ने कुराहरू यसरी नै बोलाउनु होला। तर मेरो आफ्नो अहिलेको प्रिडिक्सन भन्नुहुन्छ भने यो कुराहरू गरेर चाहिँ सम्मेलन गरिदिएको भए म
नेपालको सम्मेलनले ठुलो उपलब्धि प्राप्त गर्न सक्दैन,
परिणाममा आउँदैन कि भन्छु म। यो भइदिएको भए अझ राम्रो परिणाम आउँथ्यो भन्ने मलाई लाग्छ है, राम्रो परिणाममा जान सकिन्थ्यो। तर अहिलेको स्थितिबाट हेर्दाखेरि, किनभने म त फेरि पनि त्यही भन्छु, लगानी गर्न उत्साहित नभएको वातावरण नै देखिन्छ अहिले नेपालमा। होलान्, आउलान्, उनीहरूले प्रतिबद्धता जनाउलान्, तर भोलि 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 होइन, आउनु मात्र ठुलो कुरा होइन, आउनु त राम्रो कुरा हो, ठिक छ, के भयो, आउनु त आउनु राम्रो कुरा हो।
तर धेरै देशबाट प्रतिनिधिहरू आउँदैछन्, तपाईँलाई थाहा छ, 600-700 प्रतिनिधिहरू आउँदैछन्, विदेशी पाहुना आउँदैछन्, उनीहरूले लगानीको वातावरण बनेको छ भने ढुक्क भएर फर्किसकेपछि त लगानी गर्ला नि त।
नेपालमा नेपालको स्थिति बुझ्न पनि आउँछन् नेपालमा, होइन, गरे त राम्रो भयो, परिणाम आए त राम्रो भयो, तर के भन्दाखेरि तपाईँले यहीँको व्यापारीलाई चाहिँ परिस्थिति ठिक छैन भन्ने लाग्यो भने उनीहरूले कसरी गर्लान् भन्ने मलाई लागेको छ। त्यसपछि के भने जुन किसिमको प्रक्रियामा सहजताको कुरा तपाईँले गर्नुभयो, पहिला ऐनमा आयो, त्यसमा व्यवहारमा देखिँदैन आजसम्म नि, अब त्यसलाई गर्न सक्यो भने त एउटा आउला, तर त्यो गर्न सकिन्छ सकिँदैन चुनौती चाहिँ छ।
व्यवहारमा देखेको छैन। लगानीको लागि आजको दिनमा अझै पनि धेरै किसिमको समस्याहरू छ है।
अब यसमा चाहिँ त सुन्नु यसमा होइन, एकदम हामी बताउन तयार छौँ।
तपाईँहरूले दुवैजनाले आज नेपाली जनतालाई बताइदिनुपर्छ।
बताउनको निम्ति हामी यहाँ उपस्थित भएका तपाईँले बोलाइसकेपछि आएका छौँ। मात्र कुरा के हो भनेदेखि मान्यज्यूले राख्नुभएको कुराहरूमा कतिपय कुराहरू अब यो कमी रह्यो कि भन्ने कुरा आशंकाका कुराहरू छन्। आशंका गर्ने कुरो त त्यो आफ्नो अधिकारको कुरा हो, तर हो, बिल्कुल यही हो।
तर त्यसलाई दूर गर्नु पर्दैन तपाईँहरूले।
अहिले गर्नुपर्ने भनेको हामी आशंकालाई परिस्थितिलाई यसलाई अब हो बनेकै हो।
आशंका होइन, अहिलेको परिस्थितिको कुरा मात्र मैले गरेँ। अहिले परिस्थिति के छ त, अहिलेको व्यापारको स्थिति, आर्थिक स्थिति के छ, राम्रो छ, उत्साहजनक छ कि छैन भन्ने मात्र हो, छैन भन्ने मेरो तर्क हो, त्यति मात्र हो।
हिजो हामीले अब अहिले अब मान्यज्यू पनि अब हुन त उहाँ पनि यस विषयमा जानकार नभइकन आजभन्दा एक वर्ष पहिला उहाँहरूकै सरकारमा उहाँहरू नै हुनुहुन्थ्यो अनि अब त्यही ढङ्गले चलेको थियो र आर्थिक स्थिति पनि के थियो भन्ने कुरो पनि सबैको बिचमा छर्लङ्ग पनि छ। हो, हामी नेपाली काङ्ग्रेस, नेकपा एमाले अथवा नेपाल कम्युनिस्ट पार्टी हिजोका दिनदेखि नै 46-47को जनआन्दोलनपछि हामी सँगसँगै हिँडेका हौँ। उहाँहरूसँग हाम्रो चाहिँ सहयात्रा भयो। हिजो चाहिँ बहुदलीय व्यवस्था ल्याउनको निम्ति पनि हाम्रो सबैको सहभागिता हो।
होइन, 30 वर्ष भयो काङ्ग्रेस र कम्युनिस्ट मिलेर हाम्रो देशमा शासन गरेको, तर जनताले के पाए शङ्कर पाण्डेजी?
62-63को जनआन्दोलनमा पनि हामी चाहिँ सँगै थियौँ, सँगै आएको हो। उहाँहरूको संवैधानिक राजतन्त्र थियो, हाम्रो गणतन्त्र थियो। उहाँहरू पनि गणतन्त्रको चाहिँ के अरे विषयमा सहमत हुनुभयो अनि गणतन्त्रमा आउनुभयो, अनि त्यस आज यो मुलुकमा गणतन्त्र ल्याएका छौँ। भनेपछि अब हामीले अब यो मुलुक निर्माण
लोकतान्त्रिक सङ्घीय गणतन्त्र,
लोकतान्त्रिक सङ्घीय गणतन्त्र हामीले ल्याएका छौँ। भनेपछि अब छोटकरिया भन्दा गणतन्त्रै हो, तर त्यहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र त अब छोड्नै मिल्दैन, होइन, छोड्दैनौँ है।
लोकतन्त्र छोड्नु भएन भने छोड्नु होला कि भन्ने डर देखिएको छ क्या अहिले त, नछोड्नुहोस् है लोकतन्त्र, फेरि खतरामा पर्नुहुन्छ।
त्यस कारण चाहिँ अब तर होइन, तर के भन्दाखेरि उहाँहरू पनि अब कुनै कुरामा हामीसँग हामी कुनै बेला बहुमत बहुदलमा आएर सहमत जनायो भने कुनै बेला उहाँहरूको गणतान्त्रिक सोच नभएको बेलामा संवैधानिक राजतन्त्रलाई पनि हामीले सँगसँगै फेरि ल्यायौँ। भनेपछि यो दुवैको सहकार्यमा सुन मान्यतामा आधारित मिल्नुपर्छ।
लोकतान्त्रिक मूल्य र मान्यतामा सबै हिँड्नुपर्छ।
त्यस कारण चाहिँ भन्न खोजेँ होइन,
आजको आवश्यकता र
विधिको शासनमा सबै हिँड्नुपर्छ।
थोरै जोडेको चाहिँ है, यो किन जोडेको भन्दाखेरि चाहिँ हामी हिजोदेखि सँगसँगै छौँ, एउटै यात्रामा छौँ र सँगसँगै यहाँ आइपुगेका छौँ। अब हामीले ती सबै चरण पार गऱ्यौँ, नेपाली जनताको राजनीतिक अधिकार स्थापित गर्ने चरण पार गरेका छौँ। अब मुलुकको समृद्धिको चरणमा छौँ हामी।
अब सरकार विधिको शासनमा हिँड्यो, लोकतान्त्रिक जनताको अधिकारको सम्मान गर्यो, जस्तो हिजो सम्मान भएन हेर्नुहोस् है, यो कुरा त मैले भन्नुपर्छ।
आउनुपर्छ
संस्कृत विश्वविद्यालयको उपकुलपतिलाई चाहिँ एयरपोर्टबाट फिर्ता गराउने काम, या तपाईँको चाहिँ विद्वत समुदायलाई चाहिँ त्यो त्रास देखाउने काम, यो लोकतान्त्रिक अधिकारको अर्को होइन है, यो होइन, मैले आफूले मलाई भनिदिनु, यो किसिमको होइन।
होइन, यसमा
तर लोकतान्त्रिक अधिकार जनताले जुन पाएका छन्, व्यक्तिको व्यक्तिगत स्वतन्त्रता पनि यसले सम्मान, यो संविधानले सम्मान गर्छ। संविधान त हाम्रो के हो भन्दाखेरि हामी सबै मिलेर लिएर आएको संविधान हो। उहाँको ओनरसिप छ, मेरो ओनरसिप छ, माओवादीको ओनरसिप छ, हामी सबै राजनीतिक दलहरूको ओनरसिप छ।
सबैको छ, सबैको छ,
त्यो ओनरसिपलाई बिर्सेर संविधानकै खिलाफमा जान थाल्यौँ, लोकतन्त्रकै खिलाफमा जान थाल्यौँ। अब समाजवादी राज्य हो, लोकतन्त्र हो, किनभने
अहिलेको अवस्थामा संविधानको बरखिलाफ जाने शक्ति छ र?
छैन, बिल्कुल।
कसैको छैन, जानु पनि हुँदैन, जान पनि सक्दैन कसै।
यसमा चाहिँ अब झिना मसिना एकाध मान्छे एयरपोर्टबाट फर्के, एकाध मान्छे कुरा भयो, गल्ती त हामीले गरेका छौँ नि। हामी कतिसम्म गऱ्यौँ भन्दाखेरि गोविन्द केसीको पछाडि लाएर यो देशको ऐनमा, संसारको कुनै देशमा पनि ऐनमा नभएको कुरो, कुनै देशले पनि नलेखेको कुरा हामीले लेखेका छौँ। यो देशमा कलेज खोल्न नपाइने, मेडिकल कलेज खोल्न नपाइने, युनिभर्सिटी खोल्न नपाइने भन्ने कुरो ऐनमा लेखेर हामीले है।
गोविन्द केसीजीसँग सम्माननीय प्रधानमन्त्रीज्यूले जे एग्रिमेन्ट गर्नुभयो त्यही मात्र लागु होस् भने हो, होइन?
सुन्नु सुन्नु, यस्ता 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 सामान्य, सुन्नु न, यस्ता सामान्य कुरामा पछाडि अब होइन, अब हामी होइन होइन मान्यज्यू, होइन मान्यज्यू, हामीले चाहिँ अब यस्ता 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 झिना मसिना कुरा त नफर्कौँ।
यसमा हाम्रो कुनै उ छैन। सम्मान्य प्रधानमन्त्रीज्यूले जे भन्नुभयो त्यही गर्नुहोस् मात्र भने हो है। यो फेरि यो गलत रूपमा जनताले नबुझुन् भनेर मैले भने।
अब मात्रै अब मुलुक समृद्धिको बाटोमा कसरी अगाडि बढाउने भन्ने विषयमा पक्ष विपक्ष होइन,
होइन, समृद्धिको नारा गफ मात्रै हुने हो कि भन्ने जनताको प्रश्नहरू छ।
होइन, बिल्कुल हुन हुँदैन। अब हिजोसम्म भयो होला,
किन तपाईँहरू भाषण गर्नुहुन्छ आर्थिक क्रान्ति, समृद्धि, विकास, तर जनताले केही पनि पाएका छैनन्।
बिल्कुल। अब हो, हिजोसम्मको अवस्था के थियो, अब हामी त्यसलाई चाहिँ ब्रेक गर्नुपर्छ।
गाउँघरमा समस्या छ जताततै, रोजगारी छैन, लाखौँ युवाहरू विदेशिएका छन्।
हामी अब
खोइ त समस्या समाधान भएको?
त्यसमा अब होइन, त्यसैमा लाग्ने, त्यसैमा लाग्ने
दुई तिहाई मतको सरकारले खोइ त जनताको मन
यसमा
हो
जित्न सकेको?
एकदम सरकार ठिक ठाउँमा हिँडोस्, हामी सहयोग गर्न हामी पुरा उ गर्न तयार छौँ।
है।
एउटा राम्रो चाहिँ योजना।
यो हामी राम्रो काम गरिरहेछौँ, यो देशमा विकास हुनुपर्छ भन्ने हाम्रो पनि एजेन्डा हो। अहिलेसम्म 30 खर्बभन्दा बढी आउँछ भनेर सरकारले भनेको छ। कतिपयले 39 खर्बको पनि कुरा गरेका छन्।
साँच्चीकै विदेशीहरूले कति पैसा देलान् यसपटक प्रतिबद्धता व्यक्त गर्लान्? सोमप्रसाद पाण्डेजी, तपाईँ बताउनुहोस् पहिला।
अब यसमा हामीले देखेको, हामीले जे योजना बनाएका छौँ अहिले झन्डै 77वटा प्राथमिक प्राप्त योजनाहरू हाइड्रो पावरदेखि लिएर यातायात सम्बन्धीका कुराहरू राखेका छौँ। कहिले कहिले चाहिँ ती कुराहरूको विषयमा चाहिँ उनीहरूसँग परामर्श पनि भएको छ। यो कारणले आज हामीले अब ठ्याक्कै रकम त तोक्न गाह्रो हुन्छ, तर
होइन, तपाईँले अनुमान गरे जति पैसा आउला कि नआउला?
आउँछ, हामी विश्वास छौँ, विश्वस्त छौँ।
आउँछ। तपाईँले कति पैसा यो देशलाई विकास र समृद्धिको लागि चाहिन्छ भनेर विदेशीलाई भन्नुहुन्छ ठ्याक्कै?
हामी चाहिँ होइन 77वटा योजनाको आउँदा हामीले जुन खालको चाहिँ प्राथमिक प्राप्त योजना बनाएर
होइन, 77 योजना आजको दिनमा आवश्यकता छ हाम्रो देशमा, तर त्यसको लागि कति पैसा चाहिन्छ?
है होइन अरू पनि थप अहिले हामीले बनाएको प्रायोरिटीका लिस्टमा हाइड्रो पावरको, यातायातको लगायतको उत्पादनसँग सम्बन्ध जोडिएका चाहिँ उद्योगहरूको सबै हिसाब गरेर धन्य 77वटामा हामीले चाहिँ अब 30 अरब 30 खर्बभन्दा बढीको चाहिँ योजना बनाएका छौँ।
30 खर्ब जति पैसा आउँछ यसपटक प्रतिबद्धता आउँछ विदेशीबाट लगानी सम्मेलनमा?
हामीलाई के विश्वास छ भनेदेखि त्यसमा केही तलमाथि होला, अहिलेको परिस्थितिमा लगानी हुन्छ भन्ने कुरोमा हामी विश्वस्त छौँ। यति मात्रै कुरा हो। चाहिँ
नमिना जोशी, तपाईँलाई विश्वास लाग्छ? किनभने तपाईँले आयोजना गर्नुभएको लगानी सम्मेलनमा 14 खर्ब रुपियाँको प्रतिबद्धता आएको थियो, अहिलेसम्म 1 खर्ब रुपियाँ आएको छ।
हाम्रो
अब कसरी आउला त्यो पैसा, कहाँबाट आउला?
सरकारको स्पेन्डिङ क्यापासिटी हाम्रो चाहिँ कति छ, सरकारले कति खर्च गर्यो, पुँजीगत खर्च जुन हामी गर्छौँ कति खर्च गर्यो भन्ने विश्लेषण गर्न जरुरी छ, नम्बर 1। नम्बर 2 के छ भन्दाखेरि लगानी 77वटा होस् 78वटा होस्, हाम्रो आफ्नो देशभित्रको क्षमताले कतिसम्म भ्याउला, कति खरबको चाहिँ पैसाको चाहिँ भ्याउला, कति पैसा खरबले चाहिँ खरबको पैसाले चाहिँ यी कामहरू होलान्। हाइड्रोकै कुरा गर्ने हो भने अहिलेकै तपाईँको केही दिन अगाडिको हेर्नु भने 100 रुपियाँ दामको भ्यालुको हाइड्रोको चाहिँ 81 रुपियाँ दामसम्म झऱ्यो। कुनै बेलामा हाइड्रो भन्न साथै 100को 500 कम्तीमा भइहाल्यो भन्ने थियो। स्थिति त छैन नि त, ठिक छ आउला भोलि प्रतिबद्धता जनाउलान्, तर काम रूपमा गर्दाखेरि तपाईँले हाइड्रोमा तपाईँले पब्लिकलाई माग्दाखेरि 100को 81 पुग्यो हाइड्रोमा तपाईँले के अपेक्षा गर्न सक्नुहोला? तपाईँले दोस्रो तेस्रो कुरा के भन्दाखेरि तपाईँले अब वातावरण कसरी बनाउनुहुन्छ, पोलिटिकल वातावरण कसरी बनाउनुहुन्छ,
त्यो वातावरण छैन र आजको दिनमा हाम्रो देशमा राजनीतिक स्थायित्व छ नि, दुईटै मतको सरकार छ। अब 4 वर्ष केपी शर्मा ओलीले अझै पनि काम गर्ने अवसर पाउनु भएको छ,
प्रतिपक्षलाई हेर्नुहोस्। राजनीतिक स्थायित्व भनेको के भन्दाखेरि सबैलाई सँगै लिएर हिँड्ने हो।
त्यो सँगै लिएर प्रधानमन्त्री हिँड्नु भएको छैन।
सो तयार मलाई लाग्यो, मैले भने रावतजीकै ऊ देखेँ नि बाबा, त्यत्रो चाहिँ देशको चाहिँ उसमा चाहिँ अक्षुण्णतामाथि प्रश्न चिन्ह उभिने सम्झौता भयो, कमसेकम कन्फिडेन्समा दिनु पर्छ
त्यसमा अब नेत्र विक्रम चन्दकै बारेमा जाँदा जाँदै कुरा गरौँ। तपाईँ मलाई एउटा कुरा बताइदिनुहोस्, अहिलेको अवस्थामा संवाद कि दमन, ठ्याक्कै काङ्ग्रेसको बटम लाइन के लगानी सम्मेलन भइरहँदाखेरि?
होइन। मैले भने लगानी सम्मेलन सफल होस् भन्ने छौँ त हामी,
होइन, नेत्र विक्रम चन्दको कुरा गरेको मैले।
परिणाम आओस्, लगानी सम्मेलनबाट परिणाम आओस्। एक वर्षपछि बस्दाखेरि फेरि यो भएन यो भएन यस कारण भएन भन्नुभन्दा पनि जे जे कारणले हिजोको लगानी पनि 14 खरबको लगानीमा आउन सकेन त्यसको विश्लेषण गरेर, त्यसको खोजी गरेर, त्यसको प्रोसेसलाई डिफाइन गरेर आएको। नभए के हुन्छ भने खालि प्रोजेक्ट चाहिँ क्याप्चर गर्ने मात्रै ऊ हो भने, जस्तो तपाईँले अहिले यो केबल कारको चाहिँ लगानी भनेको छ, नेपालीहरू आफै पनि कति तयार छन् लगानी गर्नका लागि केबल कारको। अब भोलि चाहिँ त्यही कुरामा होला प्रोसेसका कुराहरू डिफाइन हुनु पर्यो। भोलि भने गभर्मेन्टले विधिको शासनलाई कति अगाडि बढाउँछन्, आर्थिक उदारीकरणलाई कति अगाडि बढाउँछन्, यी विषयहरूमा सरकार संवेदनशील भएर गरिदिएको भए अझ यो विषयहरूले
त्यसमा सुरक्षा कुरा गर्छु जाँदा जाँदै, किनभने जनताको यतिखेर मनमा त्रास छ। नेत्र विक्रम चन्दको गतिविधि विभिन्न ठाउँमा भइरहेछ, उनीहरूका कार्यकर्ता र नेताहरूलाई पनि सरकारले धमाधम पक्रिरहेछ, गिरफ्तार गरिरहेछ। तपाईँ मलाई बताउनुहोस्, संवादबाट समस्या समाधान हुन्छ कि अब सरकारले दमन गर्ने?
लोकतान्त्रिक र शान्ति प्रक्रिया नै नेपाली काङ्ग्रेसको मूलभूत आधार हो। हामीले हिजोदेखि त्यही नै भनेका हौँ।
हिंसालाई काङ्ग्रेसले कहिले पनि प्रश्रय दिएको छैन, तर हिंसात्मक गतिविधि भइरहेछ देशमा।
त्यसैले हामी भनिरहेका छौँ कि यसलाई चाहिँ समाधान गर्नुपर्छ। त्यसका लागि चाहिँ पार्टीले हिजो संसदीय दलले पनि केही कुराहरू पार्टीले पनि बोलेका छन्, पार्टीका सभापतिले भन्नुभएको छ, त्यही कुरा काङ्ग्रेसको बटम लाइन हो।
सुब्रत पाण्डेजी, अब हामी निष्कर्षमा छौँ। देशको विकास र समृद्धिको कुरा गरिरहँदाखेरि लगानी सम्मेलन सफल होस् भन्ने सबैको चाहना छ, नेपाली जनताको चाहना छ। हाम्रो देशमा ठुल्ठुलो उद्योग धन्दा छ नि, खोल्नको लागि सबै तमतयार भएर आउनुपर्छ। आर्थिक क्रान्तिको जग बलियो हुनुपर्छ, गाउँघरमा कुना काप्चामा जताततै काम हुनुपर्छ विकास निर्माणको। तर त्यो वातावरण छैन भनेर उहाँले भन्नुभएको छ। अझै पनि
फेरि वातावरण बन्छ, बनाउनु पर्छ, बन्छ। हामी अब चाहिँ त्यो अवस्थामा आइपुगेका छौँ। हिजोको जस्तो अवस्था मुलुकको परिस्थिति छैन। हामी राजनीतिक सङ्कट, मैले दोहोऱ्याएर भन्छु, त्यो राजनीतिक सङ्क्रमण कालबाट हामी चाहिँ पार
तर अझै पनि द्वन्द्व र विवाद त छैन
होइन। अब
होइन,
समाजमा।
त्यो केही रूपमा निस्किएको छ, तर त्यसलाई पनि समाधान गर्नुपर्छ।
कसरी समाधान गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस्। अब
ती त अब हामी वार्ता संवादबाटै उहाँहरूसँग छलफल गरेर उहाँहरूको चाहिँ धेरै स्ट्रङ खालको राजनीतिक एजेन्डा देखिन्न, विप्लव समूहको उहाँहरूसँग संवादकै माध्यमबाट र छलफल गरेरै अनि यस्तो र वर्तमान होइन हुन्छ।
यदि छलफलबाट समस्या समाधान भएन भने प्रधानमन्त्री भन्नुभएको छ आतङ्ककारीलाई, लुटेरालाई म जसरी पनि कारवाही गर्छु भन्नुभएको छ प्रधानमन्त्रीले।
साल फागुन 1 गते जनयुद्ध सुरु भयो, त्यो पनि चाहिँ लामो समयको जनयुद्ध आखिर वार्ताकै माध्यमबाट टुङ्गो लाग्यो। शान्तिपूर्ण प्रक्रियाबाट हामीले चाहिँ यो मुलुकको
त्यसमा नेतृत्व चनलाई तपाईँहरूले वार्ताको टेबलमा ल्याउन सक्नु भएन भने के गर्नुहुन्छ?
वार्ता आउनुहुन्छ, उहाँहरू वार्तामा आउनुहुन्छ,
तपाईँले नियन्त्रणमा लिने भनेर भन्नुभएको छ नि त फेरि प्रधानमन्त्रीले।
त्यस्तो खालको छैन। उहाँहरूले के भन्दाखेरि
तपाईँले कारवाही गर्ने, एक्सन गर्ने, तपाईँ त वार्ता टोलीको संयोजक हो नि,
मुलुकमा जुन खालको होइन, म त्यही कुरालाई म भन्दैछु। मैले धेरै कुराहरू अध्ययन पनि गरेर हेरेको छु, मसिनो गरेर देखेको पनि छु कि उहाँहरू पनि वार्तामा आउनुपर्छ,
कहिलेसम्म वार्तामा आउनु होला नेतृत्व चन? ठ्याक्कै भन्नुहोस्, तपाईँले पाएको सूचना आज जनतालाई बताउनुहोस्।
तर चाहिँ उहाँहरू वार्तामा आउनुहुन्छ भने हामीले
प्रधानमन्त्रीले भन्नुभएको छ चैत मसान्तसम्म मात्रै सम्झौता गर्न सकिन्छ।
वर्तमान सरकार केपी शर्मा ओलीको सरकारले अहिले वार्ताकै माध्यमबाट यो सबै टुङ्गो लगाउन चाहन्छ, त्यसको निम्ति आह्वान पनि गरिसकेको
त्यसो भए चैत मसान्तसम्म वार्ता हुन्छ, समस्या समाधान हुन्छ।
हुनुपर्छ, वार्ता गरेर यो चाहिँ सबै समाधानको समस्याको समाधान गर्नुपर्छ।
त्यसो भए नेतृत्व चनलाई तपाईँहरू पक्राउनुहुन्न अहिले तत्काल।
होइन, अब चाहिँ त्यो त नेपाल सरकारको अब सरकारको नीति कार्यक्रम त्यो चाहिँ नियमित कार्यक्रममा त अरू खालका केही पर्ला थाहा छैन, तर सरकार वार्ताकै निम्ति चाहिँ सबभन्दा ठुलो जोड दिएको छ र वार्ताको माध्यमबाट सबै कुरा सल्भ गर्न चाहन्छ र वार्ताको निम्ति सबै कुराहरू ढुक्क
त्यसो भए केपी शर्मा ओली र नेतृत्व चनको बिचमा सिधा वार्ता हुन्छ।
अब गर्नै पर्छ।
नवीना जोशीजी, ठ्याक्कै उहाँको कुरामा तपाईँको विमति छैन होला।
होइन, मैले भने लोकतन्त्र र शान्तिपूर्ण प्रक्रिया काङ्ग्रेसको बटम लाइन त्यही हो, त्यसमा हुने छैन। र अब अर्को अब लगानी सम्मेलन सिद्धिहाल्यो, अब उहाँ र मेरो कुरा पनि मिल्छ।
होइन, लगानी सम्मेलनको कुरा एउटा मात्रै है तपाईँहरू दुवैलाई मेरो एउटा प्रश्न, यो अन्तिम प्रश्न हो। हाम्रा देशका उद्योगपतिहरू र विदेशबाट आउने लगानीकर्ताहरूले अब ऐन कानुनमा समस्या छ भनेर तपाईँहरूको घर दैलोमा जानुपर्ने अवस्था नआओस्,
बिल्कुल, त्यसमा चाहिँ हामी सजग छौँ।
नेताहरू कहाँ छ नि फाइल बोकेर जानुपर्ने अवस्था नआओस्, तत्काल टेबलमा गएर हस्ताक्षर गरेर लगानीको लागि छ नि अब वातावरण बन्यो भनेर तपाईँहरूले बनाइदिनुपर्छ है।
अब उहाँले भनिहाल्नुभयो परिस्थिति अहिले छैन तर बनाउनुपर्छ भन्ने कुरा म चाहिँ एग्री गर्छु, उहाँसँगै सहमति राख्छु, परिस्थिति बनाउनुपर्छ, अहिले चाहिँ छैन। हेर्नुहोस् है।
तपाईँहरू दुईजना मिल्नुहोस्। Thank you so much.
ल धन्यवाद छ, धन्यवाद।
Congress communist देश बनाउँछ है।